नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार।
म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एक दर्जन प्राथमिकता सहित सरकारको नीति कार्यक्रम सार्वजनिक। पहिलो पटक स्टार्टअप र जेनजी समेटिए। सत्तारूढ दलको मिश्रित धारणा। माओवादीले भन्यो गन्तव्यहीन।
47 अर्ब नाफामा रहेको भनिएको विद्युत प्राधिकरण एक महिनामै 5 अर्ब घाटामा, 2 खर्ब 48 अर्ब ऋण दायित्व देखाउँदै श्वेतपत्र जारी, विद्युत महशुल्क बढाउने तयारी।
नेपाली विद्यार्थीका लागि भारतको किट विश्वविद्यालय असुरक्षित बन्दै। 2.5 महिनाको अन्तरालमै अर्की छात्रा प्रिन्सा शाहको मृत्यु। छानबिनका लागि कूटनैतिक पहल जारी।
व्यापार युद्ध उत्कर्षमा रहेका बेला चीन र अमेरिका वार्तामा जुट्दै अचाकले बढाएको कर हटाउन अमेरिका तयार हुनुपर्ने चीनको पहिलो शर्त।
र आइपिएलमा आज गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद खेल्दै। शीर्ष स्थानमा पुग्न गुजरातलाई मौका, प्लेअफ कायम राख्न हैदराबादलाई जित्नै पर्ने दबाव।
अब समाचार विस्तारमा। नीति तथा कार्यक्रम सदनमा सत्ता र प्रतिपक्ष दलहरूको दन्तवजनका बावजुद राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। वर्षभरि सरकारले गर्ने कामको नीति र कार्यक्रमलाई सार्वजनिक गरेको सरकारको प्राथमिकतामा के के परेका छन् त, एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारले आगामी वर्षका लागि झण्डै एक दर्जन प्राथमिकता निर्धारण गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र यस विरुद्ध भएका गतिविधिको प्रतिवाद, संविधान संशोधन, राजनीतिक स्थायित्व र नीतिगत स्थिरता, विकास निर्माणका परियोजना पुनः प्राथमिकीकरण आयोजनाको समय तालिका निर्माण गरिने, सम्पन्न हुन नसक्ने आयोजना स्थगित, त्रुटिपूर्ण आयोजना खारेज गर्ने जस्ता विकासका कामलाई सरकारले प्राथमिकतामा राखेको छ। विद्यालय शिक्षाको चुनौती समाधान, उद्यमशीलता वृद्धिका लागि पाठ्यक्रम सुधार, युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुधार, जेनजीलाई प्राथमिकता, स्वास्थ्य सेवाको जनशक्तिको माग तथा आपूर्तिको सन्तुलन मिलाउन जनशक्ति विस्तार, स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना, कृषिको व्यवसायीकरण र पूर्वाधारका लागि तीन तहका सरकारबीच समन्वय, अनावश्यक संरचना खारेज, फेसलेस र अनलाइन सेवाको विस्तार, सुदृढ र सन्तुलन अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ध्यान दिइएको छ।
राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता, नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने।
नीति तथा कार्यक्रममा सरकारले नयाँ सहकारी राष्ट्रिय नीति जारी गर्ने भएको छ। केन्द्र, प्रदेश र स्थानीय तहको आयोजनामा दोहोरोपन हटाउन एकीकृत परियोजना बैङ्क लागू गर्ने घोषणा गरेको हो। राष्ट्रिय राजमार्गका करिडोरलाई हरित व्यवसायमा आधारित आर्थिक मार्ग बनाउने घोषणा गरेका छन्, जसमा पुष्पलाल मध्य पहाडी, मदन भण्डारी, बीपी राजमार्ग करिडोर परेका छन्। साथै कृषि आधुनिकीकरण परियोजनालाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरणमा कार्यान्वयन गरी अघि बढाइने भएको छ। सरकारले यसअघि अध्यादेश मार्फत ल्याएको भूमि सम्बन्धी ऐन यसै अधिवेशनमा पारित गर्ने गरी समेटेको छ। सरकारले ल्याएको अध्यादेशमा सत्तारूढ दलहरूबीच नै विमति देखिएपछि संघीय संसद सचिवालयमा दर्ता भएको अध्यादेशलाई तामेलीमा राखिएको थियो। तर अब भने भूमि सम्बन्धी विधेयक संसदको यसै वर्षे अधिवेशनबाट पारित हुने भएको छ। त्यस्तै निजामती कर्मचारी विधेयक र विद्यालय शिक्षा विधेयक पनि यसै वर्ष अधिवेशनबाट पारित गरिने भएको छ।
निजामती कर्मचारीको सेवा सुविधा र व्यवसायजन्य सुरक्षालाई उत्प्रेरक र पूर्वानुमानयोग्य बनाई राष्ट्रसेवकलाई उच्च मनोबलयुक्त बनाइनेछ। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक यसै अधिवेशनबाट पारित गरिनेछ।
हालसम्म विद्युत उत्पादनले विद्युतलाई राष्ट्रिय ग्रिडसम्म जोड्ने प्रयोजनका लागि मात्रै निजी क्षेत्रलाई प्रसारण लाइन बनाउन दिँदै आएकोमा अब भने अन्तर्राष्ट्रिय प्रसारण लाइनमा समेत निजी क्षेत्रले लगानी गर्न पाउने भएको छ। कार्यक्रमले यो वर्ष हाइड्रोजन ऊर्जा उत्पादनको विषय समेत समेटेको छ। यो वर्ष ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन गर्ने व्यवस्था गरिएको हो। त्यस्तै वातावरण मूल्याङ्कन सहज बनाउन पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई युरो 6 मापदण्ड लागू गर्ने भएको छ। आधुनिक तथा नवीकरणीय ऊर्जामा सबै नागरिकको पहुँच कायम गरिने राष्ट्रपति पौडेलले जनाएका छन्। ऊर्जा विकास मार्गचित्र 2081 कार्यान्वयन गर्न कानुनी, नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ।
आधुनिक तथा नवीकरणीय ऊर्जामा सबै नागरिकको पहुँच कायम गरिनेछ।
ऊर्जा विकास मार्गचित्र 2081 कार्यान्वयन गर्न कानुनी, नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ।
राष्ट्रपति पौडेलले धितोपत्र बोर्ड सुदृढीकरण तथा स्टक एक्सचेन्ज पुनः संरचना गरी पुँजी बजारको क्षमता तथा पारदर्शिता वृद्धि गर्ने घोषणा गरेका छन्। व्यापार सम्झौता विस्तार, वैकल्पिक वित्त र वस्तु विनिमय सम्बन्धी कानुन निर्माण गर्ने पनि घोषणा गरेको सरकारले नीति कार्यक्रममा नवीन वित्तीय उपकरण मार्फत सम्भावना भएका सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने जनाएको छ, जसमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न सरकार दृढ रहेको उल्लेख गरिएको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई एक्सिलेन्सीको रूपमा विकास गरी सार्वजनिक सेवा र विकास प्रशासनलाई थप प्रभावकारी र नतिजा उन्मुख बनाउने घोषणा पनि गरेको छ। आन्तरिक रोजगारी विस्तार गर्ने उद्देश्यसहित सरकारले आन्तरिक रोजगारी दशक घोषणा गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा परिमार्जन, आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गरी मुलुकलाई आत्मनिर्भर बनाउने, विभिन्न विधामा उद्योग व्यवसाय प्रवर्धन गरिने, महिला विरुद्ध हुने हिंसा र शोषणको अन्त्य गरिने, सबै उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकरण अनिवार्य गरेको छ। हालसम्म उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकरण हुन अनिवार्य नगरेको भए पनि अब भने सबै प्रकृतिका जुनसुकै सेवा शर्तमा रोजगारीमा संलग्नलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिएको छ। रेल तथा जल यातायात सञ्चालन गरी ढुवानी लागत घटाउने, भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र मनोरञ्जन पार्क बनाउने, स्टार्टअप उद्यमीलाई प्रोत्साहन गर्न स्टार्टअप कर्जा विस्तार गर्ने, अनावश्यक सार्वजनिक संरचना खारेज वा गाभ्ने नीति सरकारले अवलम्बन गरेको छ। यस्तै समस्याग्रस्त सहकारी बचतकर्ताले तत्काल राहत पाउने, गम्भीर रोगको उपचार बिमाबाट हुने व्यवस्था गर्न सुविधा थैलीको परिमार्जन गर्ने नीति लिएको सरकारले 14 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा दिने घोषणा गरेको छ। राष्ट्रपति पौडेलले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि छलफल सुरु हुनेछ भने 28 गते प्रधानमन्त्रीले जवाफ दिने कार्यसूची तय भएको छ।
आकर्षक योजना र कलात्मक शब्द शैली सहितको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। संविधान संशोधनदेखि सहकारीको रकम फिर्ता जस्ता मुद्दा समेटिएको नीति तथा कार्यक्रममा जेनजीलाई समेत समेटिएको छ। तर यो सधैँ कर्मकाण्डी र परम्परा धान्न आधार मात्रै बन्ने गरेको अपेक्षाका बीच कस्तो छ नयाँ नीति तथा कार्यक्रम? एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम दुवै संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका छन्। बढ्दो निराशालाई चिर्ने र देशलाई अग्रगतिमा अघि बढाउने योजनासहितको नीति तथा कार्यक्रम शब्द र योजनाका दृष्टिले आकर्षक समेत छ। जहाँ संविधान संशोधनदेखि सहकारी बचत फिर्तासम्मको विषय समेटिएको छ, त्यसभन्दा अघि बढेर जेनजी पुस्ता समेतलाई समेटिएको छ। अर्थात् सरकारका अनुसार अब उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसरहरू वृद्धि गरिनेछ। सरकारले सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम सुनिश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गर्ने जनाएको छ। त्यस्तै सामाजिक सुरक्षा कोष अब अनिवार्य, कम्पनी नवीकरण गर्न योगदानको प्रमाण चाहिने जस्ता हस्तक्षेपकारी कार्यक्रम समेत यो नीति तथा कार्यक्रममा राखिएको छ। यसबाहेक प्रहरीलाई सुदृढ पार्ने विषय होस् कि विद्यालय शिक्षा विधेयक संसदको चालु अधिवेशनबाट पारित गर्ने घोषणाको विषय होस्, सरकार जे जे विषयमा घेरिएको छ सबैलाई सम्बोधन गर्ने प्रयासमा देखिन्छ।
नीति आयो, कार्यक्रम आएन र नीतिलाई चाहिँ भोलि आफ्नो अनुकूलतामा कार्यक्रम विकास गर्न पाइने, जस्तो रुग्ण रहेका उद्योगहरूको खारेजसम्म गर्न सकिने र परियोजनाहरूलाई चाहिँ अहिलेलाई पैसा रोक्ने सम्मको जे व्यवस्था गरिन् भन्दा आफ्ना योजनाहरू छान्ने, बाँकी विपक्षी विरोधीहरूका योजनाहरू रोकिदिने, त्यो गर्न पाइन्छ भन्दा यसरी हेर्दा अब नियत सही राख्यो कि राखेन भन्ने कुरा हेर्न बाँकी छ र कार्यान्वयन कसरी आउला। दोस्रो चाहिँ छोटो आएको छ र विगतका कतिपय कार्यक्रमहरू दोहोरिएको छ।
तर प्रश्न यसैमा छ, वर्षेनी आउने नीति तथा कार्यक्रम कहिले पनि गरिनेछ भन्दा माथि उठ्न नसकेको आक्षेप लाग्दै आएको छ। शब्दमा कलात्मकता र आकर्षक योजनाहरूले भरिपूर्ण हुने नीति तथा कार्यक्रमले बजेटमै समेत प्रभाव पार्न नसकेको आक्षेप लाग्दै आएको छ। त्यस्तै यसका विषयमा हुने हप्तौंका बहसमाथि नै प्रश्न उठ्दा विपक्षीले आलोचना गर्ने र सत्तापक्षले प्रतिरक्षा गर्ने परम्परा नै बन्दै गएको छ। यो सन्दर्भमा नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणाले नीति तथा कार्यक्रममा धेरै नवीन कुरा समेटिएको दावी गरेका छन्।
सरकार चेन्ज हुन्छ, नयाँ नीति तथा कार्यक्रम आयो भने हाम्रो योजनाहरूले निरन्तरता पाउँदैन। त्यसले यो नीति तथा कार्यक्रमले एक किसिमको पुरानो कामहरूलाई कन्टिन्यू गर्ने भनेको छ।
तर एउटा चाहिँ विशेष गरेर भौतिक पूर्वाधारमा 70% योजनाहरू योजना ब्याङ्क बाहिरबाट पर्ने गरेका छ, त्यसलाई चाहिँ अलि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति यो चाहिँ अलि नयाँ पनि कुरा हो र यो आवश्यक पनि कुरा हो।
जहाँ यो पल्टको नीति तथा कार्यक्रममा सरकारले 13वटा प्राथमिकता निर्धारण गरेको छ, तर सत्तारूढ दलको मुख्य एजेन्डा संविधान संशोधन र संसदले गर्नुपर्ने ऐन निर्माणको काम जस्ता विषय समेत समेटिनुले यसको हालत प्रष्ट छ। त्यस्तै स्टार्टअपको विषय त सधैँ कागजमै सीमित बन्दै आएको छ भने फेसलेस र अनलाइन सेवाको विस्तार वर्षेनी दोहोरिने विषय हो। यसबाहेक राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको विषय होस् कि कृषिको व्यवसायीकरण र पूर्वाधारका लागि तीन तहका सरकारबीच समन्वयको खाँचो, यी विषय समेत कागजमै सीमित बन्दै आएका छन्। यो नीति तथा कार्यक्रमलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले विगतकै निरन्तरता मात्र भएको टिप्पणी गरेका छन्। सरकार हारेको र कल्पनाशीलता नभएको यसले प्रश्न पारेको बताएका उनले यो परम्परागत मात्र भएको बताएका हुन्।
बलियो सरकार हुँदा पनि कतै पनि क्रिएटिभिटी, कल्पनाशीलता कतै पनि देखिँदैन। साथसाथै एकदमै यो एकदम परम्परागत ढङ्गले मन्त्रालयहरूलाई ल ल दुई दुईवटा बुँदा देऊ, हामी राखिदिन्छौँ, एक ठाउँमा उनेर सिलाएर राखिदिन्छौँ भनेको जस्तो कार्यक्रम देखिन्छ। केही जति कार्यक्रमहरू घोषणा गरिएका छन् धेरै फेल भएका कार्यक्रमहरू राखिएको छ।
सरकारको नीति तथा कार्यक्रम देशको मार्गनिर्देशन हो। यसले सरकारको गति र लयलाई प्रतिबिम्बित गर्दा आगामी वर्ष गरिने कार्यक्रमको चित्र प्रस्तुत गर्दछ। तर सरकारकै आयु निश्चित नभएको नेपालमा यस्ता नीति तथा कार्यक्रम सरकारसँगै कागजको खोस्टो बन्ने गरेका छन्। त्यस्तै योजना प्राथमिकरणकै सम्बन्धमा समेत यो रकमान्तरणको मारमा पर्दा नेता र मन्त्रीले यसको धज्जी उडाउँदै आएका छन्। फलत गरिनेछको आश्वासनले भरिने सरकारको नीति तथा कार्यक्रम यो पल्ट पनि विगतका उदाहरणहरूलाई फेल खुवाउन सफल हुने सम्भावना न्यून छ।
विभिन्न नियुक्ति र भागभण्डामा सम्मानजनक भाग नपाएको भन्दै सत्ता गठबन्धनमा असन्तुष्टि बढ्दो छ। कांग्रेस एमालेका अधिकांश नेताहरू नै सरकारको शैलीप्रति गरम देखिँदा प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा भने बाहिर मिले जस्तो देखिन्छन्, तर केही कदमहरू छन् जसले समीकरण ठिकठाक नचलेको संकेत गर्छ। एक रिपोर्ट।
गभर्नर र मन्त्री नियुक्तिदेखि शपथसम्ममा देखिएको बेमेलले गठबन्धनको भविष्य थप अनिश्चयतर्फ धकेलिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले जति असन्तोष लुकाइरहेका छन् त्यति खटपट बढ्दै गएको देखिन्छ। बिहिबार र शुक्रबारका दुई घटनाले त्यसकै संकेत गरेका छन्। शुक्रबार बिहान 10 बजे मन्त्री परिषदको बैठकसँगै नवनियुक्त ऊर्जा राज्यमन्त्री खमबहादुर गर्बुजाको शपथ कार्यक्रम राखिएको थियो, तर देउबाकै आग्रहमा ती कार्यसूची रोकिएको बुझिएको छ। ओलीको कार्यशैलीका कारण कंग्रेसको एक तब्का सुरुदेखि नै असन्तुष्ट रहँदा अहिले संसदीय दलको बैठक नै डाकेर सरकारबारे समीक्षा गर्ने आवाज कंग्रेसमा बाक्लो बन्न थालेको छ। यिनै कारण देउबा अलमलमा पर्दा महामन्त्री गगन थापाले समेत राजनैतिक संयन्त्रको बैठकमा जानै छोडेका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला कार्यशैलीमा उनले असन्तुष्टि जनाउँदै आएका छन्। त्यस यता उनीमाथि प्रधानमन्त्री ओलीले गरेका प्रहारले समेत गगन सरकारको बचाउ गर्नबाट पछि हटिरहेका छन्।
यो त भागबन्डा त मिलाइहाल्छ नि। आन्तरिक रूपमा पदको जुन छ, पदको भागबन्डाबाट यो गठबन्धन दुर्घटनामा जाँदैन। त्यसमा बार्गेनिङ, रस्साकसी भन्छ नि, मोलतोल गर्ने, मेरै मान्छे राख्ने, सकेसम्म मेरै चाहिँ पार्ने भन्ने कुरोको रस्साकसी चाहिँ भयङ्कर चल्छ अन्तिमसम्म। तर त्यसैको कारणले गठबन्धन तोडिनेसम्म चाहिँ जाँदैन। गठबन्धन बनाउनुको मिसन चाहिँ अर्कै थियो नि त।
सरकारमा बस्ने र विरोध पनि गर्ने कंग्रेसको रवैयाबाट भने ओली समेत वाक्क भइसकेका छन्। यस्तै अवस्थामा एमालेका तर्फबाट समेत एकीकृत समाजवादीसँग झुकाव बढाउने र माओवादीसँग पनि कम्युनिस्ट एकताका नाममा हिमचिम बढाउने गतिविधिमा दोस्रो तहका नेताहरू लागेको चर्चा हुन थालेको छ। अर्कोतर्फ भारतीय संस्थापन भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमणकै क्रममा झनै चुलिएको असन्तोषले समेत धेरै प्रश्न जन्माएको छ। उनले सत्तारूढ र प्रतिपक्षी सबै नेताहरूसँग भेटघाट गरिरहेका छन्, तर कंग्रेसका नेताहरूसँगको भेट भने अरूको तुलनामा बाक्लो देखिन्छ। त्यसमा पनि वर्तमान सरकारको आलोचना गर्ने नेताहरू नै बढी छन्। कंग्रेसका उदय शमशेर राणा लगायत तेस्रो तहका नेता र माओवादीका जनार्दन शर्मासहित दोस्रो तहका नेतासँग भेट गर्दा एमालेका सन्दर्भमा ओली र अर्थमन्त्रीका हैसियतमा विष्णु पौडेल बाहेक भेट भएको छैन। ओलीसँगको भेटले मोदीसँगको सम्बन्ध सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने र भारत भ्रमणको निम्तो पाउने अपेक्षा गरिए पनि ओलीले भ्रमणको निम्तो नपाएको बुझिएको छ। उसो त यसअघि भारतले निम्तो नदिएकै कारण चीन हानिनेदेखि पाकिस्तान भ्रमणसम्मको चाँजोपाँजो मिलाउन तम्सिएका ओलीसँग भारत पहिल्यैदेखि चिडिएको थियो। चौथाइवालेको अहिलेको नेपाल भ्रमणलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिँदा जानकारहरू भने यसलाई सामान्य मान्छन्।
हाम्रो मान्छेहरू उता जाने, उताको मान्छे यता आउने भइरहेको हुन्छ। अब अहिले चौथाइवाले नै आएछन्, न्युजहरू बनिसकेको छ कि ल म्यान्डेट लिएर आयो। अब चौथाइवाले त्यहाँको के अरे भाजपाको परराष्ट्र मामला हेर्ने मान्छे हो। अब उसले अब यहाँ नेपालमा अरू कारणले आने हुनसक्छ, उसको राजनीतिक ऊ पनि हुन्छ। तर एकजना व्यक्ति आउँदैमा के हुनसक्छ? तपाईँ र म यदि आफ्नो गट्स फिलिङ भन्छ नि, आफू एकदम दृढताका साथ यसरी काम गर्छौँ भनेर अगाडि बढिरहेको सन्दर्भ छ भने कसैले डिस्टर्ब गर्छ र?
यहाँ रोचक त के छ भने चौथाइवालेको भ्रमण बाहिर उचालिए जस्तो गम्भीर नरहेको चर्चाका बीच देउबाले हाइपर एक्टिभ चाल देखाएका छन्। ओलीले बिहिबार साँझ संक्रमणकालीन न्यायका विषयमा कुरा गर्ने भन्दै देउबा र प्रचण्ड समेतलाई बोलाएका थिए। तर प्रचण्ड भने विगतमा आफूलाई भेटेकै साँझ कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएर आफैलाई बदनामित बनाएको भन्दै जान झस्किएका थिए। तर चौथाइवालेले प्रचण्ड सत्ता बाहिरै हुँदा पनि कम्फर्टेबल मानेकै भूतमा उनलाई प्रधानमन्त्री लेखिदिएकाले हुनुपर्छ देउबा र ओलीबीचको फाटो कुरेर बसेका उनी बैठकमै गएका थिएनन्। तर देउबाले भने ओलीलाई नमज्जाले थर्काएको स्रोत बताउँछ। गभर्नर नियुक्ति ओलीकै कारण अल्झिएको बुझेका देउबाले कहिले हुन्छ कहिले हुन्छ भन्दै झोकिएका थिए। गभर्नर नियुक्तिकै कारण यसअघि देउबाको बैंकक भ्रमणका बेला समेत सरकार ढल्ने चर्चा चलेका थिए। पछि देउबाको आशीर्वादले सरकार जोगियो, तर अहिलेसम्म कंग्रेसले चाहेका गुणाकर भट्ट गभर्नर बनेका छैनन्, जबकि यही सहमति देउबा र ओलीबीच दुई दुई पटक भइसकेको छ। कतै अर्कै अफर पाएर ओलीले कंग्रेससँग गरेका पटक पटकका सम्झौता नमानेर उसलाई गलाउने र यो समीकरणबाट उम्कने बाटो खोजिरहेका त होइनन् भन्ने प्रश्न पनि जन्मिएको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्यको हत्या र असत्यको प्रबन्धनका लागि प्रविधिको प्रयोग हुन नहुनेमा जोड दिनुभएको छ। आज काठमाडौँमा आयोजित राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सूचना प्रविधिको सही प्रयोगमा सजग रहनुपर्ने बताउनु भएको हो। उहाँले सूचना प्रविधिको क्षेत्रमा विशेष विकास गर्नुपर्ने आवश्यकता औल्याउँदै सेवा प्रवाहलाई छिटो छरितो र सुविधायुक्त बनाउन प्रविधिको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले पछिल्लो समय बेइमानीको खेती गर्न र इमानको हत्या गर्न प्रविधिको दुरुपयोग भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कृत्रिम बुद्धिमत्ता एआई जस्ता उपकरणहरू दुरुपयोग भइरहेको उल्लेख गर्दै यसतर्फ सबै सचेत हुन आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको आठौं तह सरह आवासीय चिकित्सकहरूलाई भत्ता नदिने, निजी मेडिकल कलेजहरूलाई मन्त्रालयबाट दिने कुनै पनि सुविधा नदिइने बताउनु भएको छ। आज मन्त्रालयमा चिकित्सक संघसँग उनीहरूसँगका माग सम्बन्धमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पौडेलले यस्तो चेतावनी दिनुभएको हो। उहाँले चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको आठौं तह सरह भत्ता दिने भनेर निर्णय गरिएको र उक्त निर्णय मान्नै पर्ने बताउनुभयो। उहाँले चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्ने पनि बताउनुभयो।
आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको आठौं तह सरह भत्ता दिने भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ, कसैले नमान्ने यो अहिलेका लागि हो।
मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने बताउनुभयो।
भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT मा 2.5 महिनाको अन्तरालमा फेरि अर्की नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको छ। वीरगञ्ज घर भएकी नेपाली छात्रा प्रिन्सा शाह बिहिबार बेलुका होस्टेलको कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएसँगै फेरि पनि कलेज प्रशासन र सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठेको छ। नेपाल विद्युत प्राधिकरणले प्राधिकरणको हाल 5 अर्ब 26 करोड घाटामा रहेको जनाएको छ। आज काठमाडौँमा श्वेतपत्र सार्वजनिक गर्दै कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आयकर ऐनको प्रावधान अनुसार थप रसकट्टी दाबीसहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमा रहेको जानकारी दिनुभएको हो। उहाँका अनुसार आर्थिक वर्ष 2080-81 मा प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड रहेको छ। तर आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीले दाबीसहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको देखिएको शाक्यले बताउनुभयो। उहाँले हाल प्राधिकरणसँग नगद मौजात नभएकाले 10 अर्ब रुपैयाँ बराबर अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। प्राधिकरणमा नेपाल सरकारको सेयर लगानी 2 खर्ब 6 अर्ब 74 करोड सञ्चित नाफा 46 अर्ब 47 करोड र अन्य जगेडातर्फ 5 अर्ब 79 करोड गरी जम्मा इक्विटी 2 खर्ब 59 अर्ब 10 करोड रहेको छ। शाक्यले 14 अर्ब 10 करोड बराबरको रकम शोध भर्ना प्राप्त गर्न बाँकी नै रहेको उल्लेख गर्नुभयो। त्यस्तै प्राधिकरणले 2081 असाढ मसान्तसम्मको डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फतको 23 अर्ब 44 करोड सहित 2081 फागुनसम्म प्राधिकरणको जम्मा बक्यौता 44 अर्ब 54 करोड रहेको जानकारी दिनुभयो। यस्तै शाक्यले बिजुलीको महसुल बढाउने संकेत समेत गर्नुभएको छ। विगत 3 वर्षदेखि विद्युत महसुल समायोजन नभएको भन्दै उहाँले विद्युत महसुल समायोजन आफ्नो आगामी योजनामा राख्नु भएको छ। उहाँले मन्त्री परिषदको निर्णय अनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनको पक्यौता प्रचलित विद्युत वितरण तथा सङ्कलन विनियमावली अनुसार असुलीको प्रक्रिया तत्काल अगाडि बढाइने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT मा 2.5 महिनाको अन्तरमा फेरि अर्की नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको छ। वीरगञ्ज घर भएकी नेपाली छात्रा प्रिन्सा शाह बिहिबार बेलुका होस्टेलको कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएसँगै फेरि पनि कलेज प्रशासन र सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठेको छ। एक रिपोर्ट।
भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा फेरि अर्की नेपाली छात्राको मृत्यु घटनाले सबैलाई झस्काएको छ। 2.5 महिना अघि गत फागुन 4 गते मात्रै नेपाली छात्रा प्रकृति लम्सालको सोही कलेजमा रहस्यमय मृत्यु भएको थियो। एउटा पीडाको खाटो पुरिन नपाउँदै अर्की छात्राको मृत्यु प्रकरणले सबैलाई स्तब्ध बनाएको छ। वीरगञ्ज स्थायी घर भएकी स्नातक प्रथम वर्षमा अध्ययनरत 18 वर्षीय प्रिसा शाह होस्टेलको कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनको मृत्युको खबर पाए लगत्तै भुवनेश्वर प्रहरीका उच्च अधिकृतहरू KIIT मा पुगेका थिए भने फोरेन्सिक टोली समेत पुगेको थियो। त्यसपछि शवलाई अस्पताल पठाइएको थियो। 2 महिना अघि वीरगञ्जको सडकमा KIIT मा अध्ययनरत मृत्युवरण गरेकी बुटोलकी प्रकृति लम्सालको न्यायका निम्ति प्रिसाले आन्दोलनको अगुवाई गरेकी थिइन्। तर एकजना आफ्नै साथीको न्यायका लागि लड्ने साहसी प्रिन्साले प्रकृतिको जस्तै नियति भोगिन्।
प्रिसाले आत्महत्या गरेको वा अन्य कुन कारणले मृत्यु भएको हो भन्ने विषय अहिलेसम्म रहस्यकै गर्भमा छ। बिहिबार बेलुका मृत फेला परेकी प्रिसाको घटनाबारे उडिसा राज्य सरकारले औपचारिक छानबिन प्रक्रिया सुरु गरेको जनाएको छ। राज्यको मौलिक तथा जनसम्पर्क विभागले जारी गरेको विज्ञप्ति अनुसार स्थानीय प्रहरीलाई बिहिबार राति 8:10 घटनाबारे जानकारी प्राप्त भए लगत्तै प्रहरी आयुक्त, राजस्व डिभिजनल कमिश्नर लगायत अनुसन्धानमा खटिएका छन्। विज्ञप्तिमा घटनाको कारण पत्ता लगाउन सोधपुछ र प्राविधिक विश्लेषण भइरहेको जनाइएको छ। छानबिन प्रारम्भ भए पनि विद्यार्थीहरूको सुरक्षामा विद्यालय प्रशासनको भूमिका र निगरानी प्रणालीमा प्रश्न उठ्न थालेका छन्। विद्यार्थी अभिभावकहरू, नेपाली समुदाय र विद्यार्थी युनियनहरूले घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। प्रकृति मृत्यु प्रकरणमा विद्यार्थीहरू आन्दोलित हुँदा कलेज प्रशासनले होस्टेल छाडेर जान समेत चेतावनी दिएका थिए। उक्त घटना सम्झँदै प्रहरीले दूतावाससँग त्यो बेलाको जस्तो कमजोरी अहिले नगर्ने प्रतिबद्धता जनाएका छन्। प्रिसाले बिहिबार दिउँसो घर आउन टिकट काटिदिन भन्दै फोन गरेकी थिइन्। परिवारका अनुसार उनले आगामी जेठ 4 गते घर आउने भन्दै टिकटका लागि फोन गरेकी थिइन्। बिहिबार दिउँसो 3 बजे वीरगञ्जमा रहेका परिवारसँग फोन गरेकी प्रिसाको परिवारसँग यो नै अन्तिम संवाद भएको छ। प्रिसा एक वर्ष अघि मात्र उच्च शिक्षा अध्ययनका निम्ति भारतको उडिसा पुगेकी थिइन्। उनको मृत्युको अप्रत्याशित खबरले परिवारमा पहाड खसे जस्तो भएको छ। खबर सुन्ने बित्तिकै बुबा आमा सहित परिवारका सदस्य उडिसा पुगेका छन्। प्रिसाको परिवार सर्लाहीको मंगलवाबाट वीरगञ्ज 15मा बसोबास गर्दै आएका थिए। प्रिसाको मृत्युपछि भारतीय विदेश मन्त्रालयले शोक व्यक्त गरेको छ। मन्त्रालयले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै किटमा मृत्यु भएकी शाहको परिवारप्रति समवेदना व्यक्त गरेको छ। यो दुखद घटनाको जानकारी पाएको क्षणदेखि नै भारतको परराष्ट्र मन्त्रालय उडिसा राज्य सरकारसँग निरन्तर सम्पर्कमा छ। विज्ञप्तिमा भनिएको छ, उडिसा राज्य सरकारले दिवंगत विद्यार्थीको परिवारलाई पूर्ण सहयोग प्रदान गरेको छ र हाल प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ। यता परराष्ट्र मन्त्रालयले पनि शाहको मृत्यु घटनाको छानबिनका निम्ति कूटनैतिक पहल सुरु गरेको बताएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाली छात्रा प्रिसा आफ्नै होस्टेलको कोठामा मृत भेटिएको घटनाबाट आफू मर्माहत भएको उल्लेख गर्दै कूटनैतिक पहल थालेको जानकारी दिएकी हुन्। घटना लगत्तै भारत सरकार, उडिसा सरकारका उच्च अधिकारीहरू र दिल्ली स्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनैतिक पहल थालेको परराष्ट्र मन्त्री राणाले बताएकी छन्। यसअघि फागुन 4मा केआईआईटीमै मृत्यु भएकी बुटोलकी प्रकृति लम्सालले आफूलाई एकजना युवकले मानसिक यातना दिएको भन्दै कलेज प्रशासनमा पटक पटक उजुरी दिएकी थिइन्, तर सुनवाई नभएपछि अन्तिममा ज्यान गुमाउन बाध्य हुनु परेको घटना बाहिरिएको थियो। घटनाको निष्पक्ष अनुसन्धानको साटो शान्तिपूर्ण प्रदर्शन गर्न खोज्ने विद्यार्थीलाई उल्टै दमन गरेपछि कलेजको आलोचना समेत भएको थियो। पछि यो मामलामा निष्पक्ष जाँचका लागि नेपालले कूटनैतिक पहल समेत गर्नु परेको थियो। त्यो घटनामा लम्साललाई यातना दिने विकेट तेस्रो वर्षका विद्यार्थी अडविक श्रीवास्तव पक्राउ परेका थिए। यो प्रकरणले नेपाल सरकार, नेपाली दूतावास र भारतीय अधिकारीहरूबीच प्रभावकारी कूटनैतिक समन्वयको आवश्यकता देखिएको छ। तर यस्ता घटना दोहोरिनुले दीर्घकालीन समाधान र जवाबदेही संयन्त्रको अभावलाई इङ्गित गरेको छ। यस्ता घटनाले नेपालमा अभिभावकहरू र समाजमा विदेशमा आफ्ना सन्तानलाई पढ्न पठाउने निर्णयप्रति चिन्ता र सन्देह उत्पन्न भएको छ। प्रिसाको मृत्यु प्रकरणले विदेशमा नेपाली विद्यार्थीहरूको सुरक्षा, मानसिक स्वास्थ्य र संस्थागत जवाबदेहिताको सवालमा गम्भीर कमजोरीहरू उजागर गरेको छ। यसले नेपाल र भारत दुवैका सरकारहरू, शैक्षिक संस्थाहरू र सम्बन्धित निकायहरूलाई विदेशी विद्यार्थीहरूको हित र सुरक्षाका लागि ठोस नीति, पारदर्शी छानबिन र प्रभावकारी समन्वयको आवश्यकता रहेको औँलाएको छ। यो घटनाले नेपाली विद्यार्थीहरूको सुरक्षालाई प्राथमिकता दिन र यस्ता दुखद घटनाहरूको पुनरावृत्ति रोक्न तत्काल कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रबाट प्राप्त हुने राजस्वको क्षेत्र व्यापक भएको बताउनु भएको छ। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हाल नेपालमा वार्षिक 30 अर्ब बराबरको विज्ञापन बजार भएको बताउनुभयो। उहाँले विज्ञापन बोर्डको स्थापनापछि विज्ञापनको कारोबारबाट वार्षिक 2 देखि 3 अर्ब राजस्व उठ्ने गरेको बताउनुभयो। राजस्व बढाउन विज्ञापन नीति तथा ऐन सुधार गर्नुपर्ने उहाँले बताउनुभयो। संघ, प्रदेश र स्थानीय पालिकासँग समन्वय गरेर विज्ञापन बजार व्यवस्थित बनाउँदा 25 देखि 30 अर्ब राजस्व उठाउन सकिने उहाँको भनाइ छ।
सम्म यो 25 वर्षभित्र के के गर्न सकिएला त, हामीले के गर्नु पर्ला, हाम्रो कहाँ जाला त नेपाल भनेर चाहिँ एउटा अहिलेदेखि नै एउटा चाहिँ रोड म्याप बनाउन सकियो भने त्यसको त्यो रोड म्यापलाई त हामीले चाहिँ पछि चाहिँ सुधार गर्दै जान सक्छौँ। अनि नेपाल जाने चाहिँ तपाईँको ठाउँ यहाँ हो, नेपाल हिँड्ने बाटो यो हो भन्ने कुरो अहिले चाहिँ हामीले निश्चित गर्न सकियो भने 50 सालसम्म त 2050 सम्म त संसार कहाँ पुग्छ कहाँ पुग्छ होला, त्यो बेलासम्म चाहिँ कसरी जाने, नेपाल कसरी एकाकार हुँदै जाने भन्ने कुरा चाहिँ अहिले नै हामीले चाहिँ रोड म्याप बनाएन भने हामी अलमलमा पर्छौँ भनेर हामीले त्यो पनि बनाउन खोज्दैछौँ। त्यस कारणले त्यसमा पनि तपाईँहरूको सबैको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हामीलाई चाहिएकै छ। र अहिले चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ कार्यान्वयनको सम्बन्धमा चाहिँ कार्यान्वयन चाहिँ गर्ने मन्त्रालय फोकल मिनिस्ट्री हाम्रो होइन, तर चाहिँ प्रविधिको हिसाबले।
मन्त्री गुरुङले 5G सेवालाई आगामी आर्थिक वर्षदेखि विस्तारको सुरुवात गर्ने बताउनुभयो। सूचना प्रविधिको क्षेत्रमा 5 वर्षमा 5 खर्ब लगानी गर्ने गरी सरकारको कार्ययोजना रहेको बताउनुभयो।
अब बाँकी समाचार। सर्वोच्च अदालतका कार्यवाहक प्रधान न्यायाधीश सपना प्रधान मल्लले पर्यावरण संरक्षण र जलवायु परिवर्तन सम्बन्धी कानून कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मल्लले संविधान र कानूनले वातावरण संरक्षण, दिगो विकास र पर्यावरणका विषयलाई स्पष्ट रूपमा स्थापित गरिसकेको भए पनि तिनको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले कानून कार्यान्वयनका लागि प्रभावकारी रणनीति तय गर्नुपर्ने आवश्यकता औलाउँदै जलवायु सम्बन्धी रणनीतिक योजना कार्यान्वयनको क्षमता अभिवृद्धि गर्नुपर्ने बताउनुभयो।
अघि नै मैले भने कि कानुन नहुँदा एउटा राइट टु लाइफसँग जोड्ने काम गरेर एउटा अधिकारको रूपमा मान्यता गर्यो। अहिले पनि केही मुद्दाहरूमा हामीले हिजोसम्म चाहिँ राइट टु नेचरको कुरा गर्थ्यौँ, अब राइट अफ नेचर र त्यसको पनि एक्जिस्टेन्सको, त्यसको पनि डिग्निटीको कुराहरू पनि गरिसकेको छौँ। चुरे, बर्दिया, चितवनको केसहरू जुन धेरै जसो केस चाहिँ हाम्रो मान्य न्यायाधीशज्यूले गर्नुभएको थियो, आनन्द मोहन भट्टराईले फेवालेका कुराहरू थुप्रै फैसलाहरू भएको छन् र हामीले तिनवटा अप्रोच लिएको छौँ कोर्टले, एउटा डिस्ट्रिब्युटिभ अप्रोच, एउटा हामीले चाहिँ प्रोसिड्युरल अप्रोच जहाँ चाहिँ हामीले इआइएलाई एउटा फ्रेमवर्कको रूपमा लिएर अकाउन्टेबल बनाउन खोजेको छौँ भनेदेखि अर्को रिकग्निसनको अप्रोचबाट पनि हामी अगाडि बढिराखेको छौँ। मैले।
नेपाल सरकारका पूर्व मुख्य सचिव शंकरदास बैरागीले युरोपबाट अपेक्षित जलवायु वित्त प्राप्त हुनेमा अनिश्चितता रहेको बताउनुभयो। उहाँले युरोपेली मुलुकहरू आफ्नै विकास र व्यवस्थापनको चुनौतीमा रहेको उल्लेख गर्दै जलवायु वित्त प्राप्त हुने ग्यारेन्टी नभएको स्पष्ट पार्नुभयो।
मुलुकहरू नै आफ्नो सेक्युरिटी आफै व्यवस्था गरेर गर्नुपर्ने स्थितिमा खर्च जति त्यो डेभलपमेन्ट फाइनेन्स पनि उता जाने हो कि हामीले पाइरहेको पनि उनीहरूको आफ्नै खर्च आफ्नै व्यवस्था धान्नलाई चाहिने हो कि भन्ने अवस्था आइरहेको समयमा क्लाइमेट फाइनेन्स ठ्याक्क आउँछ भन्ने ग्यारेन्टी देखिँदैन। अब अलिकति मेहनत गर्नुपर्ने स्थिति देखिन्छ। हामीले भनिरहेछौँ क्लाइमेट फाइनेन्स एडिसनल हुनुपर्छ, रेगुलर ओडिएको पार्ट हुनु हुँदैन भनिरहेछौँ। यहाँ त त्यही रेगुलर ओडिएको पार्ट पनि नआउने अनि क्लाइमेट।
उहाँले जलवायु वित्त प्राप्तिका लागि कूटनैतिक र रणनैतिक पहल सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। गैरआवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशन गर्ने बाटो खुलेको छ। महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको मुद्दा आज हेर्न नमिल्ने भएसँगै शनिबारदेखि एकताको महाधिवेशन गर्ने बाटो खुला भएको हो। एनआरएनए एकताको महाधिवेशन पूर्व अध्यक्ष शेष घलेको नेतृत्वमा शनिबारदेखि सोमबारसम्म राजधानीको हायत होटलमा हुँदैछ। व्यक्तिगत इगो र राजनीतिक कारणले विवादमा फँसेको एनआरएनएमा सर्वोच्चको परमादेश अनुसार गठन भएको उच्चस्तरीय समितिका संयोजक शेष घले पक्ष र 11औं महाधिवेशनबाट निर्वाचित बद्री केसी पक्षबीच विवाद रहँदै आएको थियो। गत वर्षको चैतमा सर्वोच्चले घलेलाई एकताको महाधिवेशन गर्न परमादेश दिएका थिए। सोही अनुसार उनले एकता महाधिवेशन तय गरे पनि बद्री केसी सर्वोच्चको परमादेशपछि सर्वोच्चले दिएको अर्को आदेशबाट आफू आधिकारिक भएको दावी गर्दै घलेले गराउने एकता महाधिवेशनलाई चुनौती दिँदै अदालत गएका थिए। महाधिवेशन अघि उनले उक्त महाधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएका हुन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघबीच भएको 9 बुँदे सहमतिमाथि असन्तुष्टि व्यक्त गर्दै नेपाल विद्यालय कर्मचारी परिसंघले आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा 27 दिनदेखि जारी आन्दोलनपछि शिक्षा मन्त्रालय र महासंघका पदाधिकारी वैशाख 17 गते 9 बुँदे सहितको आन्दोलन स्थगित गरेको थियो। तर विद्यालय कर्मचारी परिषदले विभिन्न शिक्षक संस्थाहरूका अध्यक्षहरूलाई मुखदर्शक बनाएर गरिएको धोकापूर्ण वार्ता गरिएको भन्दै विरोध जनाएका हुन्। परिषदले महासंघ र सरकारलाई बुझाएको संस्थागत धारणाको मर्म अनुसार विपरीत हुने गरी तथा विद्यालय कर्मचारीको अल्पमतलाई पूर्ण रूपमा व्यवस्था गर्दै एकलौटी गरेको आरोप लगाएको छ। विद्यालय कर्मचारी परिषदले शिक्षक कर्मचारीहरूबीचको विभेद अन्त्य गर्नुपर्ने, हालसम्मका सहमतिहरू कार्यान्वयन गर्नुपर्ने, विद्यालय कर्मचारीको बिरामी बिदा सञ्चित गराउनुपर्ने, तलब मान कायम गराउनुपर्ने लगायत माग राखेको छ।
मान्दैनौँ र हामीले नेपाल।
विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले शिक्षक महासंघले विद्यालय कर्मचारीको सेवा सुविधालाई व्यवस्था गरेर आफ्ना ग्रेड समायोजन र दुर्गम भत्ताको कुरा ल्याएको समेत बताउनुभयो। परिषदले आन्दोलनका लागि बब्बन मिश्राको संयोजकत्वमा 15 सदस्यीय आन्दोलन परिचालन समिति गठन गरेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एक दर्जन प्राथमिकता सहित सरकारको नीति कार्यक्रम सार्वजनिक। पहिलो पटक स्टार्टअप र जेनजी समेटिए। सत्तारूढ दलको मिश्रित धारणा, माओवादीले भन्यो गन्तव्यहीन।
47 अर्ब नाफामा रहेको भनिएको विद्युत प्राधिकरण एक महिनामै 5 अर्ब घाटामा, 2 खर्ब 48 अर्ब ऋण दायित्व देखाउँदै श्वेतपत्र जारी, विद्युत महशुल्क बढाउने तयारी।
नेपाली विद्यार्थीका लागि भारतको किट विश्वविद्यालय असुरक्षित बन्दै 2.5 महिनाको अन्तरालमै अर्की छात्रा प्रिन्सा शाहको मृत्यु, छानबिनका लागि कूटनैतिक पहल जारी।
व्यापार युद्ध उत्कर्षमा रहेका बेला चीन र अमेरिका वार्तामा जुट्दै अचाकले बढाएको कर हटाउन अमेरिका तयार हुनुपर्ने चीनको पहिलो शर्त।
र आइपिएलमा आज गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद खेल्दै शीर्ष स्थानमा पुग्न गुजरातलाई मौका, प्लेअफ कायम राख्न हैदराबादलाई जित्नै पर्ने दबाव। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।